दुध भन्ने बित्तिकै सबभन्दा पहिला सबैको दिमागमा आउने भनेको भैँसीको दुध हो। हाम्रो यो एसियामा, त्यो पनि पश्चिमी एसियामा चाहिँ जहाँ पनि दुध भन्ने बित्तिकै सबभन्दा पहिला भैँसीको दुध भन्ने प्रिफरेन्स गरिन्छ। के तपाईंलाई थाहा छ कुन भैँसीले दिनमा 15 लिटरभन्दा धेरै दुध दिन्छ? वा अर्को अर्थले भनौँ कुन भैँसीको दुध बजारमा धेरै खोजिन्छ? र अझ महत्त्वपूर्ण कुरा गर्दाखेरि नेपालजस्तो देशमा कुन जातको भैँसी उपयुक्त र लाभदायक छ त? यदि तपाईँ दुध व्यवसायी हो र दुध व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई यो प्रश्नहरूको जवाब अनिवार्य छ। यसको जानकारी लिन अति नै महत्त्वपूर्ण छ। आजको हाम्रो यो भिडियोले तपाईँहरूलाई दक्षिण एसियामा, साउथ एसियामा पाइने टप 10 10वटा भैँसीहरूको बारेमा जानकारी लिएर आएका छौँ, जसले केवल दुध उत्पादन मात्र होइन, तपाईँको आम्दानी, स्वास्थ्य र व्यावसायिक रूपमा समेत तपाईँलाई सफल बनाउन मद्दत गर्दछ। हामी एक एक गरेर हेर्नेछौँ कुन भैँसीको दुधको गुणस्तर कस्तो हुन्छ, कुन भैँसी नेपालको मौसममा हावापानीमा सजिलै हुर्कन बढ्न सक्छ र कुन जात सजिलो छ साना किसान तथा ठुला फार्मका लागि कुन जातको भैँसी पाल्दाखेरि राम्रो हुन्छ भन्ने कुराको जानकारी आज यस भिडियोमा लिएर आएका छौँ। हजुरहरू सबैले मुर्रा भैँसी भनेर त सुन्नु भएकै छ होला, जान्नु भएको छ होला, तर निली रावी जातको भैँसीको बारेमा सुन्नु भएको छ? मेहसाना भैँसी, सुर्ती जातको भैँसीको बारेमा सुन्नु भएको छ? अरू कुरा छोडिदिउँ, हाम्रै नेपालको तराईमा पाउने लोकल भैँसीको बारेमा कतिको जान्नु भएको छ, बुझ्नु भएको छ? ती जातका भैँसीहरूले कति लिटर दुध दिन्छन् प्रत्येक दिन, कस्तो खालको दुध दिन्छन्, यदि जान्नु भएको छैन भने आजको यस भिडियोमा हामीले तपाईँहरूलाई जानकारी लिएर आएका छौँ। भोलिको सफल व्यावसायिक कृषक बन्नको लागि आजै निर्णय लिनुपर्ने हुन्छ। यस भिडियोको अन्तिमसम्म साथ दिनुहोला र हामी यसै भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउँदछौँ र रिकमेन्डेसन पनि गर्दछौँ कि कुन भैँसी पाल्दा एउटा कृषक सफल व्यवसायी भएर आउँछ त। भैँसी पालनले तपाईँको भविष्य बदलिन सक्छ, तर केवल सही जानकारीका माध्यमबाट मात्रै र सही जातको, सही ब्रिडको चयन गरेमा मात्र। भिडियो अन्तिमसम्म हेर्नुहोला। यसै विषयमा केन्द्रित रहेर आजको भिडियो हाम्रो तपाईँहरूलाई पस्केका छौँ र यस्तै यस्तै किसिमका भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोला। हजुरहरूलाई कस्ता किसिमका जानकारी चाहिन्छ हामी त्यही अनुसार नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। मेरो यसै च्यानलमा अर्को एउटा भिडियो पनि छ, गाई पालन राम्रो कि भैँसी पालन राम्रो। त्यसमा मैले विस्तृत रूपमा गाई पालन गर्दा के के राम्रो पक्षहरू छ, के के नराम्रो पक्षहरू छ र भैँसी पालन गर्दाखेरि के के राम्रो पक्ष छ, के के नराम्रो पक्ष छ भनेर विस्तृत रूपमा आफूले जाने बुझेको जानकारीहरू हजुरहरू समक्ष लिएर आइसकेको छु। कृपया डिस्क्रिप्सनमा लिङ्क छोडिदिएको छु, हजुरहरूले त्यहाँ क्लिक गरेर त्यो जानकारी समेत लिन सक्नुहुन्छ। सुरुवात आजै गर्नुहोस्, ज्ञान र गोठ दुवैबाट गर्नुहोस् भन्दै आजको मुख्य विषयको तर्फ हामी प्रवेश गर्दैछौँ। सुरु गरौँ है त। दक्षिण एसियामा पाइने उत्कृष्ट भैँसीका जातहरूमध्ये टप बफेलो ब्रिडहरूमध्ये जो कहाँ उत्पत्ति भएका थिए, उसको दुध कस्तो थियो र नेपालमा पाल्न सजिलो हुने हुन्छ या कठिन हुने हुन्छ भन्ने सम्मको जानकारी लिएर सुरु गर्न लागिरहेको छु। आजको भिडियोको पहिलो नम्बरमा सबैले जानेको, सबैले सुनेको, सबैले बुझ्दै आएको जात मुर्रा। यो मुर्रा जातको उत्पत्ति स्थान भनेको भारतको, विशेष गरी हरियाणा, पन्जाबमा भएको हो भने यसको दुधको उत्पादनको अवस्था हेर्ने हो भने 10 लिटरदेखि 15 लिटर प्रत्येक दिन इजिली दिन सक्छ। र यसको दुधको गुणस्तरको कुरा गर्ने हो, फ्याटको कुरा गर्ने हो भने 7-8% यसको फ्याट हुन्छ। र नेपालमा पाल्न कस्तो छ त भन्दाखेरि धेरै सजिलो छ नेपालमा पाल्न, इजिली एभाइलेबल हुन्छ नेपालमा पाल्न। र विशेष यसको चाहिँ यो जातको विशेषता, भैँसीको विशेषता भनेको के हो भने सजिलै अनुकूल हुन सक्ने र बजारमा सजिलै उपलब्ध हुन सक्ने हुन्छ। अब हामी जाउँ दोस्रो भैँसीको जातमा, त्यो भनेको निली रावी। भारतको र पाकिस्तानको पन्जाब क्षेत्रमा विशेष गरी पाइने यो निली रावी भैँसीको उत्पादन भने क्षमता भनेको 8देखि 12 लिटर प्रत्येक दिन हुन्छ मिनिमम पनि। र यसको दुधको गुणस्तरको कुरा गर्ने हो भने 6.5%देखि 8% फ्याट हुन्छ। र यो भनेको नेपालमा सीमित क्षेत्रमा यसो कहिलेकाहीँ झुकिएर अकल झुक्कल देखिने गर्छ। र यसको विशेषता भनेको यो शान्त स्वभावको हुन्छ र यो उच्च उत्पादन दिने खालको भैँसीमा गनिन्छ। त्यस्तै अर्को जफराबादी भैँसीको जात, यो भनेको विशेष गरी भारतको गुजरात भन्ने ठाउँमा उत्पत्ति भएको जात हो भने यसको दुध भनेको मिनिमम पनि 6देखि 10 लिटर प्रत्येक दिन पाइन्छ र यसमा 7देखि 9% सम्मको फ्याट हुन्छ। तर यो नेपालमा पाल्न अलिक कठिनै मानिन्छ। यसको भारी भरकम शरीर र तातो क्षेत्रमा, गर्मी क्षेत्रमा उपयुक्त हुन्छ यो जातको भैँसीहरू। त्यस्तै मेहसाना जातको भैँसी। मेहसाना जातको भैँसी भारतको गुजरात भन्ने ठाउँमा पाउँछ जनरली। यसको मिल्किङ क्यापासिटीको कुरा गर्ने हो भने 6 देखि 8 लिटर प्रत्येक दिन दिन्छ यसले। भने फ्याटको कुरा गर्ने हो भने 6.5%देखि 7.5%सम्मको फ्याटको गुणस्तर, दुधको गुणस्तर हुन्छ यसको। अब यो नेपालमा पाल्न सजिलो छ कि गाह्रो छ भन्ने विषयमा चाहिँ यो ठिकै ठिकै मध्यम लेभलमा गनिन्छ यसलाई। यो साना कृषकको लागि अति उपयुक्त हुन्छ, तर ठुलो फार्म सञ्चालन गर्नेहरूको लागि चाहिँ त्यति उपयुक्त मानिँदैन। अर्को जातको भैँसीको कुरा गर्ने हो भने सुर्ती भैँसी। सुर्ती जातको भैँसी भारतको गुजरातमा उत्पत्ति भएको भैँसी हो र यसको उत्पादनको क्षमताको कुरा गर्ने हो भने 5 देखि 7 लिटर प्रत्येक दिन हुन्छ भने यसको फ्याटको कुरा गर्ने हो भने 7 देखि 8% हुन्छ र यो नेपालमा सजिलै पाल्न सकिन्छ। यो भनेको विशेष गरी साना घरधुरी भएका किसानहरूले पाल्नको लागि एकदम ठिक हुन्छ, तर व्यावसायिक कृषकहरूले, फार्म सञ्चालन गरेकोहरूले चाहिँ आफ्नो उत्पादन क्षमता कम भएको हुनाले त्यति प्रिफर गरिँदैन। त्यस्तै नागपुरी जातको भैँसी, यो भनेको भारतको महाराष्ट्र भन्ने ठाउँमा उत्पत्ति भएको भैँसी हो। यसको दैनिक दुध क्षमता उत्पादन गर्न सक्ने क्षमता भनेको 4 देखि 6 लिटर प्रत्येक दिन हुन्छ भने यसको फ्याट चाहिँ राम्रो हुन्छ, 8 देखि 9%सम्म फ्याट हुन्छ। र यो नागपुरी जातको भैँसी भनेको धेरै गर्मी ठाउँमा पाल्नको लागि उपयुक्त हुन्छ। तराई जस्तो, नेपालको तराई जस्तो ठाउँहरूमा पाल्नको लागि चाहिँ ठिकै हुन्छ, जहाँ हार्डली 3-4 महिना मात्रै जाडो हुन्छ, धेरै जाडो भनेको, नत्र जाडो हुँदैन। त्यस्तै अर्को भनेको बन्नी जातको भैँसी, यो भारतको कच्छ र गुजरात भन्ने ठाउँबाट उत्पत्ति भएको भैँसी हो। यसको दैनिक दुध उत्पादन गर्न सक्ने क्षमता भनेको 8 देखि 12 लिटर प्रत्येक दिन हुन्छ भने यसको फ्याटको कुरा गर्दाखेरि 6.5 देखि 7.5% हुन्छ र यो विशेष खालको भैँसी राति चर्न मन पराउँछ। त्यस्तै नेपालको भैँसीको कुरा गर्ने हो भने तराई लोकल भैँसी, नेपालको तराई क्षेत्रमा सजिलै पाउने 3 देखि 5 लिटरसम्मको दुध प्रत्येक दिन उत्पादन गर्न सक्ने क्षमता भएको तराईको लोकल भैँसीहरू हुन्छ, जसको फ्याट भनेको 5.5 देखि 6.5% हुन्छ र यो नेपालको लागि उपयुक्त भैँसीहरू हो। यो कम घाँसमा पनि पाल्न सकिने भैँसी हो। हिल लोकल भन्ने नेपालको पहाडी भैँसीहरू, जसको दैनिक दुधको क्षमता भनेको 2 देखि 4 लिटर हुन्छ, तर यसको फ्याट भनेको 5.5 देखि 6% हुन्छ र यो नेपालको पहाडी क्षेत्रमा चाहिँ उपयुक्त हुन्छ। यिनीहरू उकालो ओह्रालो गर्न सजिलै सक्ने हुनाले पारम्परिक किसिमको पालन पोषणमा हुर्किने बानी भएको हुन्छ। मेडिटेरियन बफालो जुन इम्पोर्टेड हो, जुन इटली र बुल्गेरियामा उत्पत्ति भएको भैँसी हो, जसको दैनिक उत्पादन क्षमता भनेको 10 देखि 20 लिटरसम्म प्रत्येक दिनको क्षमता हुन्छ यसको उत्पादन क्षमता। र यसको फ्याटको कुरा गर्ने हो भने 8 देखि 10% हुन्छ। यो इम्पोर्टेड गरेको हो है। र यो नेपालको लागि चाहिँ महँगो पर्छ भैँसी र खासै उपयुक्त मानिँदैन। र यो भैँसी किन पनि फेमस छ भने यो भैँसीको उत्पादित दुधबाट चाहिँ मोजरेला चिज जस्ता प्रसिद्ध आइटमहरू बन्ने गर्छन्। अब सरसर्ती हामीले यी 10वटा भैँसीहरूको कुरा गर्दै गर्दाखेरि नेपालको लागि उपयुक्त भैँसीहरू भनेको मुर्रा भैँसी हुन्छ, निलीरावी भैँसीहरू हुन्छ ठिकै ठाउँमा, मेहसाना पनि सजिलै पाइन्छ तर त्यति उपयुक्त मानिँदैन, सुर्ती भैँसी सजिलै मानिन्छ र तराई लोकल जुन भैँसीहरू छ त्यो ठिक हुन्छ र हिल लोकल पनि पहाडी क्षेत्रमा पहाडी जुन भैँसीहरू पाउँछ त्यो ठिक हुन्छ। अब अहिले चाहिँ नेपालमा विशेष गरी मुर्रा भैँसी हुन्छ, त्यो मुर्रा भैँसीसँग क्रस गरेर पनि उत्पादन लिइरहेको हुन्छन्। र धेरैले भैँसी पाल्नु भनेको कम्तीमा अब चाहिँ हामी 15 देखि 20 लिटरसम्म दुध दिन सक्ने खालका भैँसीहरू उत्पादन भइसकेका छन् भने त्यो लेभलका भैँसीहरू पाल्नुपर्छ भन्ने सोचमा गइसकेका हुन्छन् व्यावसायिक तरिकाले फार्म गर्नेहरू, जसले चाहिँ प्रिफरेन्स चाहिँ प्रायोरिटी नै 10 लिटरभन्दा माथिको भैँसीलाई गरिरहेका हुन्छन् भने घरेलु वातावरणमै उपयुक्त भएको तराई लोकल भैँसीलाई पनि हामीले सजिलै पाल्न सकिन्छ नेपालमा। भने सुर्ती र मेहसाना जातका भैँसीहरू चाहिँ साना किसानहरूले मजाले पाल्न सक्नुहुन्छ। अब दुध उत्पादनको कुरा गर्दै गर्दाखेरि यिनीहरूको जातमा मात्रै भर पर्ने कुरा हुँदैन, हामीले कस्तो खालको गोठ बनाएको छौँ, त्यो गोठमा गर्मीमा र चिसो जाडोमा चाहिँ दुवैबाट बचाउन सक्ने अवस्था कस्तो छ त, सही तरिकाको स्याहार सुसार गर्न सकेको छन् कि छैनन्, तिनीहरूले जुन घाँस खाइरहेछन्, घाँस र चारा दाना पानीहरूको सही तरिकाको सप्लिमेन्ट भएको छ कि भएको छैन, सही तरिकाले हामीले दिन सकिरहेछौँ कि नै, त्यो कुराहरूले पनि दुधको उत्पादनमा फरक पार्छ। जस्तै नियमित खोपहरू तथा पशु स्वास्थ्य परीक्षण गरिएको छ कि छैन त, त्यो कुरालेसम्म उत्पादनहरूलाई फरक पार्ने हुनाले हामीले त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। हवस् त, आजको यस भिडियोमा यति भन्दै हामी बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।